साधना वृत्तचित्रमा हामीले हेऱ्यौँ नि, साधना दिदीले के भन्नुभयो भन्दाखेरि आन्दोलन गर्न सडकमा नउत्रिने महिलाहरू नजाने बेलामा अब घर फर्किने स्थिति छैन, त्यसैले भनेर एउटा साडी लगाएर अर्को साडी पटुका बाँधेर चाहिँ बाहिर चाहिँ सडकमा निस्केको सुन्दाखेरि पनि अनौठो लाग्छ अहिले, होइन? तर त्यो बेला त्यस्तै थियो। त्यसो भएको हुनाले त्यसरी सङ्घर्ष गरेर राणा शासनको विरुद्धमा आवाज उठाउँदै मताधिकारको लागि, शिक्षाको लागि, होइन, आवा प्रजा लोकतन्त्रको लागि, प्रजातन्त्र भन्थ्यो त्यो बेला लागि चाहिँ नि जुन सङ्घर्ष महिलाले आँट गर्नुभयो, सङ्घर्ष गर्नुभयो, निरन्तर लाग्नुभयो, त्यो प्राप्तिले गर्दाखेरि आज हामी यो ठाउँमा आइपुगेका छौँ। त्यो हो भन्छु, यो ठाउँमा आइपुगेका छौँ। अहिले हामी खुल्ला राजनीतिमा आइपुगेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेका छौँ। अब निरङ्कुशता छैन, अब एकात्मक शासन व्यवस्था छैन। त्यसैले चाहिँ अहिले हामी लक्ष्य बोकेका छौँ समाजवादको। हिजो समाजवादमा एक दिन चाहिँ हामी पुग्छौँ है भनेर भनेको कुरा आज साँच्ची नै संविधानमा समाजवादको लक्ष्य हामीले लेख्न सफल भएका छौँ। त्यसो भएको हुनाले पनि उहाँहरूलाई चाहिँ हामीले एउटा सङ्घर्षको प्रतीक, सम्मानको प्रतीक, होइन, एउटा चाहिँ निरन्तरताको प्रतीकको रूपबाट पनि लिनुपर्छ।